हामीले एउटा फार्मर ग्रुप फर्मेसन पोलिसी भनेर हामीले डेभलप गरेका छौँ। एउटा हाम्रो कमर्सियल अर्गनाइजेसन भयो, अर्को एउटा सामाजिक संस्था पनि छ, समाज विकास तथा वातावरण सुधार नेपाल। त्यो दुईवटा संस्थाको कोलाबोरेसन थ्रु चाहिँ हामीले फार्मरहरूलाई, किसानहरूलाई चाहिँ जोड्छौँ र किसानहरूको यो आरकेसिएनएल फुड ब्याङ्क भनेर छ। हाम्रो आरकेसिएनएल फुड ब्याङ्कबाट चाहिँ हाम्रो एउटा मान्यता स्थापित गरेका छौँ, फ्रम फार्म टु टेबलको कन्सेप्ट। हामीले किसानको उत्पादन चाहिँ सिधै खेतबाटै उपभोक्ताको चाहिँ घर दैलोसम्म पुर्याउने गरी हामीले त्यो मेकानिजम मिलाएका छौँ।
जस्तो तपाईँहरूको स्ट्यान्डर्ड मेन्टेन गरेर उत्पादन भयो भने लिन्छौँ भन्नुभयो नि, तपाईँहरूको स्ट्यान्डर्ड चाहिँ के हो?
हजुर, हाम्रो स्ट्यान्डर्ड भनेको जेनरली एक्सेप्टेड, नर्मल्ली नेपाल सरकारले विषादीको कन्टेक्स्टमा, न्युट्रिसनको कन्टेक्स्टमा होइन, त्यो चाहिँ कस्तो खालको एग्रिकल्चर प्र्याक्टिसबाट चाहिँ त्यसलाई उत्पादन गरेर त्यो कन्टेक्स्टमा विभिन्न खालका मापदण्डहरू चाहिँ जारी गरेको छ। त्यो मापदण्डलाई नै फलो गरेर हामीले के गर्छौँ भन्दाखेरि त्यही नै हाम्रो बेन्चमार्क हुन्छ र त्यो बेन्चमार्कभित्र बसेर हामीले त्यसलाई चाहिँ उत्पादनहरू चाहिँ लिन्छौँ।
जस्तो तपाईँहरूको यहाँ त विषादीलाई पखाल्ने एउटा मेसिन छ, किसानहरू काभ्रेमा पनि तपाईँलाई याद छ, धेरै किसानले विषादी हाल्नुहुन्छ।
हजुर, यस्तो छ, अब अहिले प्रविधिको विकास भइरहेछ। प्रविधिको विकासले हिजोको दिनमा विषादी नियन्त्रण गर्ने अथवा न्यूनीकरण गर्ने, हालिसके पछाडि न्यूनीकरण गर्ने भन्ने कुनै खालको प्रविधि थिएन। अहिले त्यस्तो प्रविधि आएको छ, त्यो प्रविधिको प्रयोग गर्नु त्यो उचित छ। तर प्रविधि विषादी न्यूनीकरण गर्ने प्रविधि आयो भन्दैमा हामीले फेरि विषादीलाई चाहिँ एक्सेसिभ विषादी चाहिँ फेरि माटोमा छर्नु हुँदैन। त्यो माटोमा छर्दा माटोको क्षयकरण हुने र अर्को किसानले पनि त्यो चाहिँ वातावरणमा प्रभाव पर्ने र किसान आफै पनि त्यसको चाहिँ विषादीको कारणले गर्दाखेरि पीडित हुनुपर्ने स्थितिहरू चाहिँ आउँछ। तर उपभोक्ताको लागि चाहिँ के छ भन्दाखेरि यो अहिलेको कन्टेक्स्टमा उपभोक्ताको लागि चाहिँ एकदमै राम्रो विकल्पको रूपमा चाहिँ आएको छ।
कसरी जोडिन सक्छन् तपाईँहरूसँग किसान?
हामीसँग जोडिनको लागि हामीले चाहिँ यो सहकारीको मोडलबाट, सहकारी कन्टेक्स्टबाट चाहिँ हामी गइरहेका छौँ। एउटा हाम्रो सामाजिक संस्था, हामीसँग जोडिएको एउटा सामाजिक संस्था छ सोडिन नेपाल। त्यो सोडिन नेपालको चाहिँ यो सोसल मोबिलाइजरहरू होइन, सामाजिक परिचालकहरू चाहिँ हुनुहुन्छ। त्यो सामाजिक परिचालकहरूले चाहिँ किसान समूह गठनको लागि चाहिँ उहाँहरू के गर्नुहुन्छ भन्दाखेरि गाउँटोलमा चाहिँ जानुहुन्छ। त्यो गाउँटोलमा गएको बेलामा उहाँहरूसँग अन्तर्क्रिया गरेर त्यस पछाडि किसानहरू एज अ ग्रुपको रूपमा उहाँहरू जोडिन सक्नुहुन्छ। हामी फेरि इन्डिभिजुअल किसानसँग चाहिँ हामी कारोबार गर्दैनौँ। त्यो चाहिँ एकदमै बुझ्नुपर्ने कुरा छ। व्यक्तिगत एउटा किसानसँग मात्रै गरेर ग्रुप नै हुनुपर्छ हाम्रो चाहिँ त्यो मोडालिटी छ। अर्को भनेको सहकारी संस्थाहरूसँग पनि हाम्रो चाहिँ यो कोलाबोरेसनको होइन चाहिँ एग्रिमेन्ट हुँदैछ। त्यो कोलाबोरेसनको एग्रिमेन्ट थ्रु सहकारी संस्थाभित्रका मेम्बरहरू पनि हामीसँग चाहिँ जोडिन सक्नुहुन्छ।